भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्ते, सदाझै म उपस्थित छु कालो सूर्यको साथमा। कालो सूर्य दैनिक बिहान 6:30 बजे प्रस्तुत हुन्छ र करिब 15 मिनट यो रहन्छ र यसको यो कार्यक्रम पुनः प्रसारण पनि हुन्छ। र यो कार्यक्रम भ्रष्टाचार नियन्त्रित समाजको सिर्जनाको लागि चलेको, निरन्तर चलेको यो कार्यक्रम हो र भ्रष्टाचार नियन्त्रण यसको मूल उद्देश्य हो। र भ्रष्टाचार सर्वत्र छ र भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ, यो सबैलाई थाहा छ, तर कसरी गर्नुपर्छ त्यो अत्यन्त गाह्रो कुरा छ। तर पनि हामी यसलाई बिस्तारै बिस्तारै सूचनाको माध्यमद्वारा सबै ठाउँमा हामी जानकारी दिन्छौँ र जुन जुन क्षेत्रमा जुन जुन किसिमको जानकारी आएको छ तत्त क्षेत्रले बिस्तारै यसमा सुधार गरेर ल्याएको पनि हामीलाई जानकारी छ। त्यसैले के छ भने हाम्रो यो कार्यक्रम अत्यन्त सार्थक रूपमा चलेको छ र यसको सार्थकता बारेमा, यसको सफलता बारेमा हामीले टाढा टाढाबाट टेलिफोनहरू प्राप्त गरेका छौँ र हामीलाई धन्यवाद पनि आएको छ कि यो कार्यक्रम निरन्तर चलाउनुहोस् र विभिन्न विषयलाई तपाईँले जो उजागर गर्नुभएको छ त्यसले हामीलाई ज्ञान पनि हासिल गरेको, ज्ञान पनि दिएको छ र हामीलाई धेरै कुरो जानकारी दिएको हुनाले यो कार्यक्रम अत्यन्त प्रभावकारी छ। त्यस कारणले यसलाई निरन्तरता दिनुहोस् भन्ने पनि धेरै साथीहरूको, धेरै मित्रहरूको, शुभेच्छाहरूको हामीलाई भनाइ छ र हामी त्यस आधारमा पनि हामी खुसी छौँ कि हामीले गरेको कार्यक्रमले राम्रो किसिमको छाप छोडेको छ राष्ट्रमा। र मूल कुरा के हो भने नेपाल र नेपालीलाई माया गर्ने मान्छे चाहियो र नेपाल र नेपालीलाई को विकासमा निरन्तर सोच्ने मान्छे चाहियो भन्ने पनि हाम्रो खोज हो। त्यो खोज अन्तर्गत हामीले धेरै नेपाल र नेपालीलाई माया गर्ने, समाजको हित चिताउने मान्छेहरू हामीले पाएका छौँ र हामीले त्यसबाट पनि एउटा हामीले तथ्याङ्क सङ्कलन गरेका छौँ कि कति चिन्तित रहेछन् त मान्छे। वास्तवमा धेरै नै मान्छे चिन्तित रहेछन्। यो अवस्थादेखि ज्यादै वाक्क र दिक्क भएका मान्छेहरू पनि रहेछन्। हामीले मतलब त्यो कुरो पाएका छौँ। बाटोमा हिँड्दा पनि मतलब के भने हामीलाई एउटा ढाडस दिएको छ कि बडो राम्रो छ कार्यक्रम, तपाईँ गर्नुहोस् है, नछोड्नुहोस् भन्ने पनि छ। त्यस कारणले चाहिँ हामी तपाईँलाई यहीँबाट जसले हामीलाई यसरी हौसला प्रदान गर्नुभएको छ त्यसका लागि हामी यहीँबाट साधुवाद दिन्छौँ। र हामीलाई कुनै पनि कुराको तपाईँले सूचना गर्नु पर्यो भने हाम्रो इमेल यसै स्क्रिनमा डिस्प्ले भएको छ र हाम्रो सम्पर्क सूत्र हो, दुईटा इमेल छ हामीसँग, त्यो हो bharat.jangam@gmail.com र info@anticorruption.org.np। यो दुईटा इमेलमा तपाईँले हरेक कुरा हामीलाई पठाउन सक्नुहुन्छ। र त्यसको अतिरिक्त हाम्रो अफिसको ठेगाना पनि छ, भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान, बिजुली बजार, काठमाडौँ, नेपाल। र त्यहाँको टेलिफोन नम्बर हो 4781488 र त्यसमा पनि तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। र हामी आज एउटा बेग्लै विषयलाई लिएर हामी प्रस्तुत हुँदैछौँ र हामी सबै क्षेत्रमा भएका भ्रष्टाचारजन्य कार्य र त्यसलाई कसरी चाहिँ मतलब के भने न्यूनीकरण गर्नुपर्छ भन्ने त छँदैछ र कतै कतै क्षेत्रमा ठुलै भैँचालो जान लागेको, धेरै नै ठुलो घाटा हुन लागेको अवस्थामा पनि हामीले औँल्याउने गरेका छौँ र त्यो औँल्याइबाट अथवा त्यो पोइन्ट आउट हामी जो गर्छौँ त्यसमा विशेष किसिमबाट सरकारबाट निगरानी हुन्छ र अख्तियारबाट र सतर्कता केन्द्रबाट र त्यो पनि हामीले गर्ने गरेका छौँ। र त्यो यो विषयमा आज हामीले एउटा ठुलो धनराशिको चलखेल भएको विषयमा हामी एउटा विषय बताउन गइरहेका छौँ र त्यो करोडौँको चाहिँ नि मतलब के भने चलखेल हुँदै एउटा संस्थान घाटा हुने र व्यक्तिहरू मोटाउने, राजनीतिक कर्मीहरू मोटाउने, मन्त्री मोटाउने र संस्थान घाटामा पर्ने त्यो किसिमको चाहिँ नि मतलब एउटा चलखेल हुँदैछ र हामीले पूर्व सूचना पाएको हुनाले त्यो सूचनाका आधारमा हामीले यो प्रसारणमा ल्याएका हौँ।
कालो सूर्य।
चितवनमा सञ्चालित चितवन डेरी बिक्रीमा छ। त्यो वास्तवमा चितवन डेरी एउटा व्यापारीले स्थापना गरेको डेरी हो। त्यस करिब करिब 58 करोड लागतमा त्यसको मतलब के भने स्थापना भएको हो। त्यो डेरीको एउटा विशेष र राम्रो उद्देश्य थियो कि कृषकहरूलाई गाई पाल्न या भैँसी पाल्न ऋण दिने र त्यो ऋण चाहिँ नि दुधै लिएर चाहिँ नि मतलब के भने ऋण असुल गर्ने किसिमको एउटा राम्रो लक्ष्य लिएर चाहिँ नि चितवनमा त्यो डेरी स्थापना भएको थियो, तर त्यो डेरीले त्यति राम्रो काम गर्न सकेन अथवा व्यवस्थापन राम्रो भएन भनौँ र त्यो डेरी अहिले बिक्रीमा छ। त्यो बिक्री गर्नेमा मतलब के भने ठुलो रकमको त्यसमा इन्भल्भ भएको हुनाले प्राइभेट सेक्टरबाट त्यो डेरी किन्ने अवस्था कम भएको हुँदा त्यसमा चलखेल गरेर त्यो डेरीको सम्पूर्ण चाहिने जायदाद जायजथा र त्यसका चाहिने सम्पूर्ण चाहिने मतलब के भने उद्देश्यहरू समेत दुग्ध विकास संस्थानलाई बेच्ने तर्खर चल्यो। यो अहिले भर्खरै चलेको होइन, यो पहिलेदेखि चल्दै आएको छ। 1.5-2 वर्षदेखि यो तर्खर यो चलखेल चलेको छ र एकचोटिको चलखेलमा यो बन्द भयो र फेरि अहिले अर्कोचोटि सुरु हुँदैछ। यो कुरो के थियो, कुरो अब कथा के छ भने तपाईँको चितवन डेरी एउटा चितवनमा स्थापित एउटा डेरी हो, दुध उत्पादन गर्ने डेरी। त्यो दुध उत्पादन गर्ने डेरी बिक्रीमा छ भनिसकेपछि त्यसको मुख्य मालिकले त्यसलाई 75 करोडको मूल्य निर्धारण गरे, तर त्यो चाहिँ नि 75 करोडको सट्टा 2 करोड 1 करोड 35 लाखमा किनबेच गराउने एउटा गिरोह तयार भयो, बिचौलिया। र त्यो बिचौलिया मार्फत तपाईँको मन्त्रीका अथवा पार्टीमा गयो र पार्टीले मन्त्रीलाई भन्यो, मन्त्रीले त्यो कुनै हालतले पनि दुग्ध विकास संस्थानले किन्नुपर्ने बाध्यता साथ मतलब के भने चलखेल सुरु भएको छ। करिब 65 करोडको चाहिँ मतलब के भने बढी मोल तिर्ने मतलब किनिसकेपछि 75 लिनेले 85 लिएला, अरू बाँकी चाहिँ नि 55 बाँडचुँड गरेर खाने। बिचौलियाले कति लिने, मन्त्रीले कति लिने, राजनीतिक पार्टीले कति लिने र जसले चलखेल गरेको छ त्यसले कति लिने, त्यो चाहिँ नि मतलब बिचैमा चाहिँ चलखेल हुने सम्भावना भएर यो काम अगाडि बढिरहेको छ। यो चाहिँ नि मतलब के भने खास गरिकन अहिले वर्तमानमा पहिलेको चाहिँ नि मतलब के भने यो चितवन मिल्कका मतलब के भनेदेखि डेरीका चाहिँ नि मतलब के भने संस्थापकले 70 देखि 75 करोडसम्म आय दिन्छु भनेर भन्दा भन्दै बिचौलियाले त्यसलाई चाहिँ नि मूल्य बढाएर 1 अरब 10 करोडमा बेच्ने तर्खर गरे र त्यो चाहिँ नि मतलब के भने त्यो बखतको तत्कालीन मन्त्री टेकबहादुर, कृषि मन्त्री टेकबहादुर घरती थिए। टेकबहादुर घरतीको पालामा यसको मूल्य निर्धारण भएको थियो 1 अरब 10 करोड र त्यो चाहिँ मतलब के भने मन्त्री परिषदले त्यतिखेर स्वीकृति दिएन र दुग्ध विकास संस्थानले पनि लिएन। त्यति मात्रै नभएर दुग्ध विकास संस्थानका कर्मचारीहरूले ठाडो विरोध गरेको कारणले गर्दा त्यो मन्त्री घरतीले गरेको मतलब के भने चलखेल समाप्त भयो र अहिले हरि पराजुली मन्त्री हुनुहुन्छ, कृषि मन्त्री, र फेरि उहाँको पालामा त्यो 10बाट बढेर 25 करोड बढेर मतलब 1 अरब 35 करोड मूल्य निर्धारण भएको छ। अब हेर्नुहोस्, घरती मन्त्री घरतीको टाइममा 1 अरब 10 करोड हुने एक साल पनि बित्या छैन। अब मन्त्री चाहिँ नि मतलब हरिप्रसादको टाइममा 25 करोड बढ्ने भन्दाखेरि त्यो पुरै चाहिँ नि मतलब के भने बदमासी छ भन्ने कुरा स्पष्ट चाहिँ नि मतलब यसबाट जानकारी हुन्छ। त्यस कारणले यदि चाहिँ नि मतलब के भने यसमा चलखेल थिएन भने यो फेरि एकचोटि 1 अरब 10 करोडमा चाहिँ लेनदेन हुने व्यवस्था भएर असफल भइसकेपछि त्यो असफलताको जो परिणाम झन् 25 करोड बढेर फेरि दुग्ध विकास संस्थानले लिनुपर्ने अवस्था सिर्जना हुनु भने बडो नराम्रो कुरा हो। तर उनलाई त हामीलाई के विश्वास छ भने यो मन्त्री परिषदले स्वीकृति दिए पनि त्यहाँका कर्मचारीले यो दिन लिन लगाउँदैनन् र कर्मचारीकै विरोधबाट पहिले पनि 1 अरब 10 करोड मूल्य निर्धारण हुँदाखेरि बन्द भएको हो र अहिले पनि 1 अरब 35 करोड चाहिँ मूल्य निर्धारण भएर पनि खरिद बिक्री हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
कालो सूर्य।
अब उनलाई त मतलब के भने यो उसका मालिक राजेश बाबु श्रेष्ठ हुनुहुन्छ। उनलाई त उहाँहरू मतलब के भने एउटा अर्कै चाहिँ नि मतलब के भने व्यवसाय गर्ने एउटा मतलब के भने ग्रुप हो र उनलाई त यो चितवन यो चाहिँ मिल्क चाहिँ डेरी चाहिँ नि मतलब के भने उहाँहरूले आफ्नो व्यवसायमा आफ्नो व्यवस्थापनमा राम्रो लगाउन सक्नु भएन। मलाई लाग्छ जो 56 करोड उहाँहरूको जुन चाहिँ 55, 57, 58 करोड जति पनि लागत भएको छ त्यति मूल्य लिएमा उहाँहरूले छोड्नुहुन्छ भन्ने कुरा हामीले एकदम आधिकारिक रूपमा जानकारी पाएका छौँ। तर उहाँले तैपनि आफ्नो मूल्य बढाएर चाहिँ 75सम्म भन्नुभएको थियो भने आज मन्त्री गोपाल घर्तीको टाइममा 1 अरब 10 करोड पुग्ने र अहिले हरि पराजुलीको टाइममा 1 अरब 35 करोड पुग्ने। र यो चाहिँ नि मतलब के भने बिचको रकम कसले खाने भन्ने कुरा स्पष्ट चाहिँ नि भइसकेको छ। यो बिचको रकम कसले खाने भने त्यो मालिकले पनि खाने होइन जसले बेच्छ, र त्यो मतलब के भने तपाईँको उसले के अरे फाइदा हुने पनि होइन दुग्ध विकास संस्थानलाई। यहाँ त बिचौलिया भएर चाहिँ मतलब के भने तर्खर भएर सिद्धिँदैछ। यहाँ एउटा राम्रो प्रस्ताव कस्तो किसिमको पनि आएको छ भने यो मतलब के भने हेर्दाखेरि बडो राम्रो सजिलो छ। यो मतलब एकैचोटि खरिद बिक्री पनि भएको छैन। 1 अरब 30 करोड मूल्याङ्कन कायम गर्ने, त्यसमा चाहिँ नि मतलब के भने दुग्ध विकास बोर्डले चाहिँ त्यसमा 50% सेयर राख्ने र दुग्ध विकास संस्थानले 20% राख्ने र 10% चाहिँ तपाईँको मतलब के भने उसले पुरानै चाहिँ मतलब मालिकले राख्ने पनि चाहिँ मतलब के भने छ। सहकारीले 20%, दुग्ध विकास संस्थानले 20% र यो दुग्ध विकास बोर्डले 50% र तपाईँको पुरानो मालिकले 10% भनेर पनि मतलब के भने बाँडफाँड गरिएको छ यो प्रस्तावनामा। तर यो पनि मतलब के भने लागू होला जस्तो मलाई लाग्दैन, किनभने यो यस्तो किसिमको चाहिँ नि मतलब के भने विभिन्न व्यक्तिहरूको सेयरबाट फेरि त्यो सञ्चालन हुँदा एउटा बेग्लै निकायको रूपमा चाहिँ सञ्चालन हुन्छ र त्यो 1 लाख 1 करोड 35 करोड 1 अरब 35 करोड लगानी भएको मतलब के भने चितवन मिल्क त्यो चाहिँ फेरि घाटामा जान्छ र त्यो चाहिँ आखिर समाप्त हुन्छ र जसले जसले पैसा लगाएको छ त्यसको पैसा डुब्छ भन्ने कुरा पनि प्रष्ट छ। त्यसैले यो कार्यलाई चाहिँ पूर्ण रूपले नियन्त्रण गर्नुपर्छ भन्ने कामको लागि पनि हामीले यसलाई उठाएका हौँ। आज दुग्ध विकास संस्थान घाटामा छ। अनेक किसिमका तपाईँको मन्त्रीहरू बदलिने बित्तिकै त्यहाँ चाहिँ मतलब के भने कर्मचारीहरू बदलिने या मतलब के भने अध्यक्ष बदलिने, जनरल म्यानेजर बदलिने र आयात गर्दा, दुध आयात गर्दा वा मतलब के भने अन्य सामग्रीहरू आयात गर्दा, मेसिनहरू आयात गर्दा धेरै चाहिँ मतलब के भने कमिसनको खेलबेल हुने आदि इत्यादिबाट चाहिँ दुग्ध विकास संस्थान एकदम जर्जर किसिमबाट चाहिँ समाप्त हुने अवस्थामा रहँदा रहँदै पनि अहिले तपाईँको यो कार्य भएको छ। हुनलाई त अहिले भर्खरै दुधको मोल 28बाट एकैचोटि एक पाउन्डको 28बाट एकैचोटि तपाईँको 32 पुग्यो अथवा 8 रुपियाँ प्रति लिटर बढ्यो। 8-8 रुपियाँ प्रति लिटर बढ्दा अलिकति फाइदा हुन लागेको थियो दुग्ध विकास संस्थानको मतलब के भने अवस्था, तर अहिले समाप्त हुने अवस्थामा गइरहेछ। त्यसैले के छ भने यो कार्यलाई भ्रष्टाचारजन्य कार्यभित्र नै पारेर हामीले यसलाई सूचना गरेका हौँ, पूर्व सूचना गरेका हौँ र यो कार्यलाई हामीले मतलब के समाप्त गर्नुपर्छ। र अब अहिले यो मतलब जसले यो मतलब के भने कार्यक्रम हेर्नुभयो, सतर्कता केन्द्रको कर्मचारीले हेर्नुभएको होला या दुग्ध विकास संस्थानले को कर्मचारीले हेर्नुभयो होला या दुग्ध विकास बोर्डको चाहिँ कर्मचारीहरूले पदाधिकारीले हेर्नुभएको होला वा त्यो चितवन मिल्कका पदाधिकारीले पनि हेर्नु भएको होला। र तिनीहरूलाई पनि मतलब एउटा के सल्लाह छ भने यो किसिमको कारोबार यस किसिमबाट नहोस् भन्ने पनि हाम्रो अनुरोध हो। र यसमा पूर्ण रूपले चाहिँ मतलब के भने खरिद बिक्री हुँदा प्रष्ट रूपमा जति लगानी भएको त्यति मात्रै लिएर खरिद बिक्री होस् र दुग्ध विकास संस्थानले दुग्ध विकास बोर्डले लिनुपर्छ भन्ने जरुरी छैन। त्यसैले के छ भने यो चलखेलबाट चाहिँ मतलब के भने संस्थान र दुग्ध विकास बोर्ड डुबाउन पाइन्न भन्ने पनि हाम्रो अनुरोध हो। र आज हामीलाई समयले बिदा दिएको छ। यति भन्दै हामी तपाईँहरूसँग बिदा हुन्छौँ र भोलि फेरि नयाँ विषय लिएर हामी भेट्ने प्रण गर्दै आज हामी बिदा हुन्छौँ। सुप्रभात। आजको दिन तपाईँको राम्रो रहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।